दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ स्याङ्जा हट न्युज एक्सप्रेस। हाल अहिले हामी पोखरा लेखनाथ महानगरपालिकाको पोखरा लेखनाथ महानगरपालिका हाल हामी 9 वडामा छौँ। अहिले तपाईहरूले देखिरहेको दृश्य सेती नदीको हो, जुन त्यहाँ सेती नदी वहाँबाट खोजमा भएर आइरहेको छ। तपाईहरूले देख्दै हुनुहुन्छ, देखिरहनु भएको छ, त्यहाँबाट खोज भएर बगिरहेको छ र यति सानो भइकन बगिरहेको छ। दर्शकबिनहरू तपाईहरू हेर्न सक्नुहुन्छ र यता बिस्तार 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 यति ठुलो हुँदै बगिरहेको छ। अचम्मको छ सेती नदी। पक्कै पनि प्रकृतिले हामीहरू प्रकृतिमा चाहिँ हामीहरू एकदमै धनी छौँ। नेपाल प्रकृतिमा अत्यन्तै धनी देश हो। अत्यन्तै थुप्रै खालका नदी नालाहरू, ताल तलैयाहरू अत्यन्तै धेरै छन् नेपालमा। एक सेती नदी पनि एकदमै राम्रो छ, कति राम्रो भएर बगिरहेको छ। माथि तपाईहरूले देखिरहेको दृश्य गण्डकी हस्पिटलको हो र अहिले तपाईहरूले देखिरहनु भएको छ सेती नदी। त्यहाँ अघि हामीले खोजबाट बगिरहेको देखाएका थियौँ। अहिले हाल सेती नदी चाहिँ त्यति सानो खोजबाट बगेको सेती नदी अहिले यति ठुलो भएर बगेको छ दर्शकबिन। अब अलिकति तल पुगिसकेपछि यो सेती नदी झन सानो भएर बग्छ, जस्तो अघि हामीले त्यता देखाएका थियौँ त्यस्तै भएर बगिरहेको हुन्छ। अहिले यति ठुलो भएर बगेको छ, यति धेरै पानी त्यस्तो सानो ठाउँमा त्यस्तो खोजमा कसरी अटाएको होला, यो एकदमै हेर्दा अचम्म लाग्दो छ दर्शकबिनहरू। तपाईहरूले देखिरहनु भएको छ यहाँ सबको चाहिँ सब दाह संस्कार पनि यहाँ गरिन्छ। दाह संस्कार गर्नको लागि यहाँ विभिन्न ठाउँहरूमा सेती नदीको नजिकै विभिन्न ठाउँहरूमा दाह संस्कार गर्नको लागि आधुनिकीकरण गरेर बनाउनु भएको छ। यहाँका समुदायका मान्छेले होला सायद। यहाँ तपाईहरूले देखिरहनु भएको छ सेती नदीभन्दा माथि बर्खाको समयमा सबलाई को दाह संस्कार गर्नको लागि समस्या हुने कारणले गर्दाखेरिमा यहाँका बासिन्दाहरूले यी यसरी चाहिँ माथि शव दाह गर्नको लागि चाहिँ त्यहाँ बनाउनु भएको छ। दर्शकबिनहरू, तपाईहरूले अहिले हामी तपाईहरूलाई देखाउँदैछौँ। अहिले तपाईहरूले जुन दृश्य देखिरहनु भएको छ त्यो दृश्य भनेको गुरुङ जातिहरूको दाह संस्कार गर्ने ठाउँ हो। त्यहाँ गुरुङ जातिहरूले आफ्नो विधि विधान अनुसार दाह संस्कार गर्नुहुन्छ। गुरुङ जातिहरूको धर्म संस्कृति र परम्परा अनुसार दाह संस्कार गर्ने ठाउँ अहिले हामीले तपाईहरूलाई देखाइरहेका छौँ। र सेती नदी अघि मैले तपाईहरूलाई भनिसकेको छु, त्यो खोजबाट त्यति सानो भएर बगेको सेती नदी फेरि अहिले हेर्नुहोस्, हामी अहिले एउटा शिव मन्दिर नजिकै छौँ। नयाँ बजार मुनि पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 9 मा हामी अवस्थित छौँ। यहाँ एउटा शिव मन्दिर पनि रहेछ। त्यो शिव मन्दिरको यहाँ माथि बाँध लगाएको छ दर्शकबिन। त्यहाँ तल नदी बगिरहेको छ। त्यति सानो भएर खोजमा धानिएर बगेको पानीले त्यहाँ नदी त्यहाँ देख्नुभएको छ, यहाँसम्म बालुवा आएको छ दर्शकबिन। यहाँसम्म चाहिँ नदी त्यति ठुलो भएर बग्दो रहेछ। कहिले कहिले सेती नदी बर्खामा एकदमै ठुलो रहेछ भन्ने कुराको चाहिँ यसबाट चाहिँ प्रुभ हुन्छ। सेती नदीमा यसरी छाल बगिरहेको छ, तपाईहरूले अहिले देखिरहनु भएको छ। सेती नदी अत्यन्तै ठुलो छ दर्शकबिन। तपाईहरूले अहिले जुन दृश्य देखिरहनु भएको छ त्यो लेखनाथ महानगरपालिका वडा नम्बर 9 मा अवस्थित छौँ अहिले हामी।
महानगरपालिका वार्ड नम्बर 9।
त्यहाँबाट हामीले दृश्य खिचेर तपाईँहरूमाझ ल्याउने कोसिस गर्दैछौँ। सेती नदी, यो नदीको मुहान मुक्तिनाथ मन्दिरबाट चाहिँ मुक्तिनाथबाट चाहिँ झरेको छ। यहाँभन्दा मुनि जानको लागि पनि अलिकति बालुवा त चाल्नै पर्दैन।
यहाँसम्म आएको त थाहा पाइन्छ, हुन त के थाहा पाइने हो, यहीँसम्म त आइरहेको छ। आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ आदरणीय दर्शकवृन्दहरू, भर्खर तपाईहरूले देखिरहनु भएको छ सेती नदी यस्तो एकदमै पवित्र स्थलमा दुई चारजना मानिसहरू आएर फोहोर, घरका फोहोरहरू, प्लास्टिक आदिहरू, अत्यन्तै सडे गलेका फोहोरहरूलाई ल्याएर फालिदिनु भएको छ। अब नेपालमा कहाँसम्म कतिसम्म रहेछ यस्तो अवस्था, कहिलेसम्म यस्तो अवस्था हुने हो? यो अवस्थाले अत्यन्तै नदीलाई चाहिँ अत्यन्तै बिगार गर्दछ। यो तपाईहरूलाई थाहा नै छ। यसलाई यो अन्त्य कहिले हुने हो, यसको कुनै थाहा अत्तो पत्तो छैन दर्शकवृन्द। यसरी
सरकारवालाहरूको ध्यान जाओस्।
सरकारवालाहरूको यस विषयमा ध्यान जाओस्। यसरी फोहोरहरू फाल्दाखेरिमा नदी अवश्य पनि दूषित त भइहाल्छ नै। यस्तो गर्नु भनेको अत्यन्तै ठुलो, सम्पूर्णमा चाहिँ अत्यन्तै ठुलो नराम्रो हो। सम्पूर्णमा यो नदीमाथि नै बलात्कार हो, नदीको नै बलात्कार भनेर चाहिँ यसलाई बुझ्न सकिन्छ। आदरणीय दर्शकवृन्दहरू, यो भनेको अत्यन्तै नराम्रो काम हो। अब त्यस्तै त्यही नदीमा फोहोर फालेर त्यही नदीमा बसेर फोटो खिचिरहनु भएको छ आदरणीय नेपाली जनताहरूले। त्यो कहाँसम्मको लागि जायज होला, कति राम्रो होला, कति नराम्रो होला, त्यो आफै विचार गरिदिनुहोस्। यस्तो पवित्र स्थलमा फोहोर किन फाल्छन् मान्छेहरू? सरकार निकायको ध्यान जाओस्। अरू त हामीले भन्नु के नै पो छ र। धन्यवाद। दर्शकवृन्द, हामी भिडियोको अन्तिममा छौँ। कृपया यस स्याङ्जा हटलाइन एक्सप्रेसलाई, हट न्युज स्याङ्जा एक्सप्रेस यो अनलाइन च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।